सुरुबाट।
एउटा रिसर्च टाइपको हो, मलाई थाहा छ।
उचका सधेश।
नमस्कार क्षमा।
हजुरको नाम?
मेरो नाम Shrestha Sandeep.
अनि हजुरको स्टाफ नम्बर?
Staff number 79542.
अनि हजुरले एचआरसीमा काम गर्नुभएको कति समय भयो?
मैले मेको 28बाट सुरु गरेँ।
अब यो मेको 20बाट काम गर्दाखेरि हजुरलाई काम गर्दाखेरि त्यस्तो असहज असुविधा केही भएको छ, जस्तै काममा आउन जानमा या काम समयमा काम नहुने त्यस्तो केही असुविधाहरू भएको छ?
असुविधा भनेको तपाईँहरूको अफिसको के छ भने कामै नहुने चाहिँ असुविधा हो। हामीले काम गरेको पैसा पाउने भएपछि होइन, मन्थली स्यालेरी नपाउने भइसकेपछि।
हजुर।
अरू त त्यस्तै नै छ, जान आउनलाई गाडी लिन आइहाल्छ, त्यस्तो समस्या छैन।
हजुर।
त्यही नै हो।
अनि हजुरले काम गर्ने क्रममा केही यस्तै केही अनावश्यक गाली गलौजीहरू या कुनै यस्तो गैर कानुनी क्रियाकलापहरू या कसैकोबाट हरकत त्यस्तो डराउन दिने धम्काउने त्यस्तो केही भोग्नु भएको छ र यही समयमा?
छैन छैन।
भोग्नु भएको छैन है। अनि हजुरले अब ब्याङ्क कार्ड बनाउनु भयो?
बनाए।
बनाउनु भएको छैन है?
बनाइसकेँ।
बनाइसक्नु भयो, हुन्छ। अनि त्यसको पनि अब उचित व्यवस्थापन हजुरले पनि गर्नुपर्ने हुन्छ र साथसाथै कम्पनीले पनि त्यसको रेखदेख गरिदिनेछ। अनि हजुरले काम गर्ने क्रममा चाहिँ अब आउन जानमा के समस्या छ कि छैन?
अँ,
काममा आउन जानमा?
आउन जानमा समस्या छैन।
छैन है। अब स्यालेरी त हजुरले पाउनु भएको छैन, पहिला भनेको स्यालेरी त पाउनु भएको छैन होइन?
त्यो त स्यालेरी पाउँदैन, काम गरेको स्यालेरी दिने हो। अब घन्टाको हिसाबले तपाईँहरूको सम्झौता अनुसार जस्तो लगभग 1.64 भन्ने छैन। काम गऱ्यो भने पाउने हो, नत्र होइन।
हजुर।
त्यो तपाईँहरूलाई पनि थाहा छँदैछ, मैले पनि त्यही थाहा भएको कुरा।
यो यस्तो हुन्छ हजुरको स्टार्टिङ मन्थ भयो भने हजुरलाई अलिकति काममा चाहिँ त्यो टाइम नमिलेको, काम अलिकति समय नमिलेको हुन्छ होइन। पछि हजुरले एक महिना दुई महिना हुँदै गएपछि चाहिँ हजुरले कन्ट्र्याक्ट अनुसारै काम पाउनुहुन्छ।
होइन, यस्तो हो, एग्रिकल्चरको काम अलिकति सिजनल हुन्छ, त्यो सबैले थाहा भएकै कुरा हो होइन।
हजुर।
सिजनल हुन्छ। तपाईँहरूले त्यही अब काम खोज्दै लाउँदै गर्दाखेरि त्यस्तो नभएको हो, अरू त्यस्तो केही होइन।
हजुर। अनि हजुरले काम गर्ने ठाउँमा त्यस्तै कोही गैर कानुनी इलिगल काम गर्ने कोही अरू कामदार हुनुहुन्छ र?
छैन, त्यस्तो केही छैन।
त्यस्तो हुनुहुन्न है। अनि रुमको व्यवस्था हजुरले आफै गर्नुभएको छ कि कम्पनीले खोजेर दिएको छ रुम चाहिँ?
कम्पनीले रुम खोज्दै भाडा हामीले तिर्ने, यो रुम नै होइन, हल हो। हललाई के रुम भन्ने हो र?
कतिजना बस्नुहुन्छ यहाँ?
एउटा हलमा बस्छौँ। सुरुमा हामी 14 जना बस्थ्यौँ, अहिले घट्दै गएर तिनजना, छजना, सातजना छ।
ठिक छ। अहिले हजुरले चाहिँ अब एचआरसीमा आबद्ध हुनुहुन्छ होइन? एचआरसी बाहेक अरू कुनै काम पनि गर्नुभएको छ र?
छैन।
गर्नुभएको छैन है।
छैन।
ठिक छ। हजुरको लागि अब हजुर नयाँ नयाँ फ्रेसर हुनुहुन्छ, अब केही समस्याहरू त्यस्तो केही भयो भने चाहिँ हजुरले ग्रुपमा नि अब इन्फर्म गरेर हामीलाई भन्न सक्नुहुन्छ। त्यो सम्बन्धी चाहिँ हामीले कम्पनीमा अवश्य पनि पुऱ्याइदिन्छ होइन।
हस्, हुन्छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
जुनै पनि समस्या हुन्छ भने हजुरले हरेक होइन अब हरेक दिनमा अब के समस्या भोग्नुभयो भने चाहिँ ल यस्तो यस्तो भएको छ, आज यस्तो भयो भने दैनिक रूपमा चाहिँ हजुरले ग्रुपमा पनि गो गर्न सक्नुहुन्छ कि त्यो हुने बित्तिकै हामीले कम्पनीमा जानकारी गराइन्छ र कम्पनीले तत्कालै त्यसको प्रतिक्रिया दिनेछ पनि।
यस्तो धेरै छिटो प्रतिक्रिया त दिँदैन सर। मैले अस्ति अब काम नभएको बेलामा के हो म्यासेज के अरे म छोडेको थिएँ, त्यो म्यासेजै सिन हुँदैन।
हजुर।
तपाईँहरूको प्रतिक्रिया छिटो आउँछ भन्ने त कुरै छोडिदिनुहोस्।
होइन, त्यो बेलामा कुनै अब धेरै नै हुनुहुन्छ नि त, हजुरहरू काममा धेरै हुनुहुन्छ, त्यही भएर कसैको म्यासेज देखिन्छ, कसैको म्यासेज हेरिन्छ, छुटपुट हुन्छ, त्यो खण्डमा छुट्टी हुने कुरा हो होइन।
उम्,
ठिक छ सन्दीप सर, हजुरको समयको लागि धेरै धेरै धन्यवाद है। अब आगामी कुराहरू गर्दै जाउँला।
हस्, धन्यवाद।
हुन्छ, हस् ल, हुन्छ सन्देश।
त्यसमा।